जब सबैथोक गलत भएजस्तो लाग्छ। जय मसीह। आज सोमबार नोभेम्बर 12 तारिक, कात्तिक 26 गते। आजको वचनको खण्ड रहेको छ उत्पत्ति 40:15 पद, जहाँ लेखिएको छ, यहाँ पनि झ्यालखानमा पर्ने काम मैले केही गरेको थिइनँ। योसेफले एक उदाहरणीय जीवन जिएका थिए। उनले आफ्ना मालिकको लागि प्रशस्त धनसम्पत्ति कमाइदिएका थिए र आफ्ना मालिककी पत्नीको यौन प्रस्तावको प्रतिरोध गरेका थिए र परमेश्वरप्रति सत्य रहेका थिए। तर त्यति गर्दा पनि उनको इनाम के थियो? कुनै जमानत वा छुटकाराको आशा नभएको कैद सजाय। उच्च मार्ग अपनाउँदा भीरमा पुगिने अवस्था कहिलेदेखि सुरु भयो? यो संसारमा दुष्टताले प्रवेश भएसँगै। अनि जब शैतान 1 पत्रुस 5:8 पदमा लेखिए झैँ गर्जने सिंहझैँ घुमी हिँड्छ, तबसम्म उसले परमेश्वरका मानिसहरू माथि कष्ट ल्याइरहनेछ। उसले पावललाई जस्तै प्रचारकहरूलाई कैदमा हाल्नेछ। पास्टरहरूलाई उसले यूहन्नालाई जस्तै टाढा टापुहरूमा निर्वासित गर्नेछ। उसले येशूका मित्र लाजरसलाई जस्तै रोगव्याधले कष्ट दिनेछ। तर त्यसका रणनीतिहरूले सधैँ उसलाई नै हानि गर्नेछन्। कैदी पावलले पत्रहरू लेखे। निर्वासित यूहन्नाले स्वर्ग देखे। लाजरसको चिहान ख्रीष्टले गर्नुभएका सबैभन्दा ठूला आश्चर्यकर्महरू मध्ये एउटा मञ्च बन्यो। योसेफलाई जुन झ्यालखानामा हालियो त्यही नै उनको लागि परमेश्वरले नियुक्त गर्नुभएको राजदरबारमा उच्च पदसम्म पुग्ने बाटो बन्यो। पछाडि फर्केर हेर्दा उनले यसो भन्न सके, उत्पत्ति 50:20 पदमा लेखिएको छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। त्यसैले तपाईँको जीवनको प्रतिकूल परिस्थितिहरूमा परमेश्वरका उद्देश्यहरूको खोजी गर्नुहोस् अनि तपाईँले तिनीहरूलाई आशिषको लागि मार्ग तयार पार्ने कुराको रूप बुझ्न सुरु गर्नुहुनेछ। यर्मिया 30:24 पदमा लेखिएको छ, आफ्नो मनका उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभुको भयङ्कर रिस मर्ने छैन। परमेश्वरले तपाईँका आजका परिस्थितिहरूलाई तपाईँलाई बलियो बनाउनका लागि, तपाईँलाई उहाँको नजिक ल्याउनका लागि अनि तपाईँको जीवनको लागि उहाँको इच्छा पुरा गर्न प्रयोग गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।